धुर्मुस जस्तो एउटा राष्ट्रको एउटा रत्नले बरु यसरी बाँच्नुभन्दा त मर्न पाए हुन्थ्यो भनेर आफ्नो मृत्युसम्मका परिकल्पना गर्न पर्ने स्थितिमा हामी पुग्यौँ। त्यस्तो उनलाई मनमा भयो। अन्तर्राष्ट्रिय मापदण्डको एउटा रङ्गशाला बनाउँछु भनेर धुर्मुस हिँडिरहँदा उहाँले महायज्ञ गर्दा म पनि गएर प्रवचन गरेर सहयोग गरेको। अनि 60 करोडभन्दा धेरै पैसा विभिन्न निकायबाट व्यक्तिहरूबाट सहयोग, दान, चन्दा सहयोग लिएर 3 अरबको प्रोजेक्टको काम गरिरहँदाखेरि अचानक काम गर्न नसक्ने स्थिति बनाइयो। हाम्रो देशको चाहिँ व्यवस्था यति यति दयनीय अवस्थामा थियो, देशको अवस्था छ अहिले पनि, अझै पनि मुक्त भइसकेका छैन। सिंहदरबार धाउँदा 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 विधि नियम र प्रक्रिया भन्दै दौड्दा दौड्दा त्यो मान्छे बिचरा धुर्मुस जस्तो एउटा राष्ट्रको एउटा रत्नले बरु यसरी बाँच्नुभन्दा त मर्न पाए हुन्थ्यो भनेर आफ्नो मृत्युसम्मका परिकल्पना गर्न पर्ने स्थितिमा हामी पुग्यौँ। त्यस्तो उनलाई मनमा भयो। बार बार त्यसको मूल्याङ्कन हुँदा पनि उनले गरेको कार्यभन्दा पनि धेरै मूल्य काम गरेको मूल्याङ्कन भएको छ। बीचमा अनेकले आश्वासन दिए, अनेकले हामी सङ्कटमा सघाउँछौँ, दुःखमा सघाउँछौँ, हामीले बोलेका पैसा दिन्छौँ, प्रदेशले दिन्छ, पालिकाले दिन्छ, अरू अरू बोलेकाले दिन्छन्, जम्मैले दिन्छन् भनेर खुरुखुरु उधारो सामान ल्याएर काम गरे। अनि चाहिँ यो विधि पुगेन, यो प्रक्रिया पुगेन भनेर एउटा मान्छेलाई सबै कुरा पालिकाले आफ्नो शिरमा लिइसकेपछि पनि फेरि उनलाई बारम्बार टर्चर, बारम्बार अप्ठ्यारो परिस्थिति सिर्जना भयो। त्यस्तो स्थिति हुनु हुँदैन। यी नियम मान्छेले बनाएका नियम हुन्। एउटा असल मान्छे धरतीमा बाँच्न पनि नपाउने तिमीले बनाएको त्यो नियम के काम लाग्यो, के का लागि बनाएको त्यो नियम? एउटा असल सज्जन मान्छे धरतीमा बाँच्न पनि नपाउने नियम बनाएर के चाहिँ राम्रो गर्यो तिमीले? के नियम बनाएको होला? मलेसियाबाट अरबौं मूल्यका चाहिँ काठहरू लिएर आउने, यहाँका काठ रुखहरू छुनै नपाउने के नियम बनाएको हो? यो कसले बनाएको नियम हो? यो देश विकास यसरी हुन्छ? त्यसैले एउटा मान्छेले राम्रो काम गर्यो भने सबैले साथ दिने, सबैले शुभकामना दिने, शुभेच्छा दिने, असहयोग नगर्ने, सके सहयोग गर्ने, राम्रो गर्ने, नसके असहयोग चाहिँ नगर्ने। कोही मुद्दा दिन गएका छन्, जसले जीवनमा कहिल्यै राम्रा काम गरेनन् तिनीहरू चाहिँ अख्तियार गएर फल्नाले यस्तो गल्ती गर्यो, यसले चाहिँ दुरुपयोग गर्यो भनेर मुद्दा दिएर बसिरहेछन्। के काम त्यसरी बसेर? ती निकायहरू पनि निकम्मा भए। असल व्यक्तिलाई सताउनका लागि बनाएका नियम हुन् कि भ्रष्टहरूलाई थन्क्याउनका लागि बनाएको? भ्रष्टहरूलाई त दण्डित गर्नु पर्यो नि। यसरी देश बन्दैन। मलेसियाको विकास कसरी भयो, सिङ्गापुरको विकास कसरी भयो, यही छिमेकी देश चीनले कति वर्षमा कसरी तरक्की गरेर प्रगति गरेर कहाँ पुग्यो। भारतको विकासको चरण हेरौँ। जापान हिरोसिमा र नागासाकी एकैचोटि लाखौँ मान्छेको विनाश हुँदा पनि आज उठेर जापानीहरूले के भन्छन् थाहा छ? अमेरिकाको व्हाइट हाउसमा सोनी, जापानमा बनेका चाहिँ टेलिभिजनहरू, त्यहाँका उपकरणहरू त्यो व्हाइट हाउसको त्यहाँको राष्ट्रपति भवनमा त्यहाँका जापानमा बनेका यन्त्रहरू सजिँदाखेरि उनीहरूले अमेरिकाले आफूमाथि गरेको आक्रमण, त्यो आक्रमणबाट भएको लाखौँ लाख जनहरूको क्षति, धनको क्षति, पुस्तौँ पुस्ता कति रोग र विकिरणहरूको यति ठुलो प्रभाव पर्यो कि पछि जन्मने कैयौँ पुस्ताहरू पनि रोगी र अपाङ्ग जन्मिए। त्यसको बदला उनीहरूले अमेरिकामा गएर आक्रमण गरेर लिएनन्। उनीहरूले उहाँका अमेरिकाको राजधानीमा भएको राष्ट्रपति भवनमा, व्हाइट हाउसमा, विभेदका हामी यहाँ कुरा गर्दैछौँ, विभेदको शब्द त्यही छ ल हेर्नुहोस्। अमेरिकाको संसारको सबभन्दा प्रसिद्ध देश अमेरिका, अमेरिकाको राष्ट्रपति भवनको नाम के छ? White house. White भनेपछि के हो? कालाहरूको होइन त्यो। हाम्रो मेयर साहबलाई पनि घत लाग्यो। हामी सुदूरपश्चिममा विभेद छ अझै भन्छौँ, उहाँ पनि व्हाइट हाउसै छ अहिले पनि, अमेरिकामा पनि व्हाइट हाउसै छ। सबै ठाउँका आफ्ना आफ्ना विकृति छन्, कमजोरी छन्, समस्या छन्। त्यहाँ जापानमा बनेका वस्तुहरूको उपयोग भयो हुँदाखेरि हामीले अमेरिकामाथि प्रतिशोध लियौँ, हामीले अमेरिकालाई जित्यौँ भनेर उनीहरूले गर्व गर्छन्। प्रगति गरेर, अरूलाई उन्नति गरेर देखाएर, आफूले उसलाई पनि दुःखमा सघाएर उसलाई पनि उपयोग गर्न सक्ने वस्तुहरू आविष्कार गरेर दिएर हामीले राम्रो गर्नुपर्ने ठाउँमा कसैले राम्रो काम गर्छु भनेर अगाडि बढ्यो भने उसका खुट्टा तान्ने, उसलाई अगाडि बढ्न नदिने, उसलाई सताउने, उसलाई तडपाउने। क्षमा गर्नु होला, मैले एउटा कुरा भन्छु,